आज म आमाको न्यानो मायाको विषयमा भन्न चाहन्छु। कुरा हो सन् 2025 जुलाईको। जापानको चिबा प्रान्तमा रहेको इचिकावा सिटी जूमा एउटा सानो बाँदर जन्मन्छन्। उसको जन्म हुँदै उसको आमाले उसलाई छोड्छन्। चिडियाखानाले उसको नाम पञ्च राख्छन्, तर ऊ एक्लो हुन्छन्। उता उसको साथीहरू आमाको अँगालोमा खेल्छन्, दुध खान्छन्, रमाउँछन्, तर ऊ पनि एक्लो। तर चिडियाखानामा भएकोले त्यहाँका देखरेख गर्नेहरूद्वारा उसले स्याहार त पाउँछन्, तर आमाको न्यानो माया भन्ने होइन। उसले अरू बाँदरहरूको धेरै झगडा सहन्छन्। त्यतिमा नै चिडियाखानाको देखरेख गर्नेले एउटा गुडिया दिन्छन् र पञ्चले त्यो गुडियालाई आमाको माया, आफ्नो एक्लोपनको साथी सम्झेर अँगालोमा भेरेर रमाउने र सुत्ने गर्छन् र एक्लोपन मेटाउने गर्छन् र खुसी हुन्छन्। त्यसैले आमाको न्यानो माया एकदमै खाँचो छ। आमा सधैँभरि माया छ है।